Hello guys, welcome to my new vlog. बजे आमाको नयाँ भ्लगमा सबैजनालाई स्वागत छ। हजुरहरूलाई कस्तो छ? मलाई त एकदम ठिक छ। आज हामी भुर्जुङ खोला वाटरफल इको भिलेज जान लागेको। सो मेरो भिडियो हेरेर बसिदिनु होला र मेरो भिडियो लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला। र इको भिलेज कस्तो रहेछ, इको भिलेजमा हामीले के के खायौँ, के के गऱ्यौँ, सो हजुरहरूलाई भिडियो मार्फत देखाउने छु। मेरो भिडियो हेरेर बसिदिनु होला र मेरो भिडियो लाइक, कमेन्ट, सब्सक्राइब पनि गरिदिनु होला। Let's see eco village. कोही है बजे? कोही नि बोल्दैन नि त। साथीहरू कोही नि आएन क्या, साथी कुर्दैछु म, कतिखेर आउँछ। बहिनीहरू साथीहरू आउने भनेको आउँदैन, आएन। सो कतिखेर आउँछ हेरौँ। साथीहरू सब बल्ल भेट भयो, अनि त्यहाँबाट हामी के अरे भुर्जुङ खोला इको भिलेजतिर हिँड्यौँ है।
हो त नि, यहाँ त अनि सबैको गाडी पनि सानो छ नि, गाडी सानो।
अकला माता कि जय, अकला माता मन्दिर हुँदै हामी भुर्जुङ खोलातिर लाग्यौँ है अब।
नमस्कार, नमस्कार।
अब आउन आउन ल है गाइस, माथि देखेछ। माथि कुनामा रेनबो ट्राउट पारिपट्टि, अनि हामी चाहिँ यता वाटरफल इको भिलेज जान लाग्छ। अहिले फर्केर आएर चाहिँ हामी फेरि रेनबो ट्राउटमा खाना खाने प्लान छ है गाइज हाम्रो। गाइज, हामी इको भिलेज आइपुग्यौँ।
आयो, खै त्यो डियर आएन त।
बिमला डियर, सुनिता सोल्टिनी। Oh my God. Eco village. So finally हामी इको भिलेज आइपुग्यौँ। एकदमै राम्रो ठाउँ रहेछ, so beautiful place.
Sol y arena, oh so bright. Baila conmigo toda la night.
Sunita सोल्टिनीले TikTok video खिच्दैछ अनि हाम्रो रामकुमारी सिस्टर नाच्दैछ इको भिलेजमा आएर। आज चाहिँ शनिबार नभएको कारणले मान्छे धेरै नरहेछ गाइज, नत्र एकदम हुल हुन्थ्यो है यहाँ। ल गाइज, इको भिलेजबाट हामी फर्क्यौँ। अब के अरे रेनबो ट्राउट, अब ट्राउट माछामा जाँदैछौँ हामी।
फेरि हामी ट्राउटमा जाने दिदी?
गेस्टहरू आउने क्रम जारी नै छ। हामी अलि छिटो आइएछ, आउँदैछ। गाइज, हामी रेनबो ट्राउट आइपुग्यौँ। अब यहाँ चाहिँ हामी खानासाना खाएर एउटा दुइटा टिकटक बनाएर बल्ल जानेछौँ। Rainbow trout. हजुर।
यसको उमा जानुपर्ने होला।
अब हेर्दैन अहिले, त्यहाँबाट देख्छु त नि हो सोल्टिनी।
अब भने पो अनि
ल, अबदेखि मेरो भ्लग हेऱ्यो भने हजुरहरू पनि आउनुहुन्छ।
सब्सक्राइब, लाइक, होइन?
मेरो उस चाहिँ @thepushpagurung, अनि त्यहाँबाट 2256 हो। बजे आमा ग्रान्ड मदर भनेर पनि हेर्नु, ग्रान्ड मदर सर्च गरेर सबैजनाले मेरो भिडियो,
मेरो
युट्युब सब्सक्राइब गरिदिनु होला।
The evening drips like honey, oh so slow. A saxophone whispers where shadows go. Gentle piano paints the twilight's hue. As cobble
ओ guys, माछा फ्राई, ट्राउट माछा फ्राई 1 केजी।
यो खाएको अनि थाहा भयो।
एकचोटि सामुदायिक पिकनिकमा आएको हामीहरू। फलो गरेको छ, फलो ब्याक दिनु।
ब्याक दिनु मलाई।
ओके।
मलाई नि ब्याक गर्नु हौ,
उसलाई पनि गर्दैन।
हामीले यहाँ माछा खान आएको छौँ।
मलाई नि ब्याक गर्नु होइन, के अरे
स्प्राइट पनि छ के अरे, त्यो
पुष्पा छ
फलो गर्नु।
मिटर हान्नु पऱ्यो नि फेरि।
रेनबो ट्राउटको माछा Gandaki.
Rainbow trout fish fry खाएसँग 1 KG fry गर्न दिएको, अनि खाँदैछौँ।
त्यो
अर्को चाहिँ फेरि 1 केजी खानासँग।
अस्ट्रेलियामा एउटा माछा पाउने कि कस्तो त्यो गाउँको धुवामा सुकाएको जस्तो माछा यस्तो मिठो हुन्छ। फेरि कति महँगो कि
टेस्टी हुन्छ, मिठो।
यो नानी मिठो कस्तो त्यो गाउँको धुवामा सुकाएको जस्तो स्मुथ गरेको।
दाल हाल्दैछ, त्यो जस्तो हुन्छ त।
ट्राउट माछा ग्रेभी 1 किलो। अब हामीले खाना खान्छौँ। अघि खाना खायौँ, अब खाना खाँदैछौँ।
हामी यहाँ खाना खाँदैछौँ। यहाँ दाल कति हालौँ?
अलिकति मात्रै हालौँ।
त्यत्रो सुप छ अब दाल त।
पुग्यो पुग्यो पुग्यो।
दाल त
बरु अलिक सुप चाहिँ सुरुप सुरुप खाने।
थोरै हालौँ दाल त्यहाँ।
हेलो
ओ
दाल त खान्छ दाइले।
हजुर ए हुन्छ, नसुन्दा नसुन्दा
my dear भनिहाल्यो त्यसरी त के अरे, म चाहिँ कता त्यहाँ परिएन।
त्यो त परिन।
मलाई त अलिकति
त्यहाँ हालौँ अलिक थोरै।
सुरु गरौँ।
खानासाना खाइसक्यौँ हामी। अब चाहिँ पैसा तिरेर एकछिन यसो भिडियोहरू गर्छ, अनि त्यहाँदेखि घर जान्छ।
Sol y arena, oh so bright. Baila conmigo toda la night. El ritmo suena. Can you?
खानासाना खाइसक्यो। अब टिकटक बनाउने भनेको पानी आउनु लाग्यो, अब हामी चाहिँ हिँड्नै लागिसक्यौँ है।
पानी आएर गरगरी भयो।
ल अब हामी गेटबाट निस्क्यौँ गाइस। Thank you अरे, thank you for visit भने। इको भिलेज पनि घुम्यौँ, ट्राउट माछा नि खायौँ, गण्डकी ट्राउट माछा। सो अब हामी घर फर्किन लागेको गाइस। यतिखेरसम्म मेरो भिडियो हेरेर बसिदिनुहुन्छ सबैजनालाई धेरै धेरै धन्यवाद। मेरो भिडियोलाई लाइक, कमेन्ट अनि सब्सक्राइब पनि गरिदिनु। अर्को नयाँ भिडियोमा भेट्ने बाचा सहित म हजुरहरूबाट बिदा लिएँ। Bye bye.